तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ घरमा बार बार बिरालो आउनुको सन्दर्भ म बताउँदैछु। तपाईको पनि घरमा अथवा कोठामा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ बार बार बिरालो आइरहन्छ भने यसका सङ्केतहरू के हुन सक्छन् र तपाईले के गर्न सक्नुहुन्छ त आफ्नो हितका लागि? यो शुभ हो अथवा अशुभ हो? बार बार घरमा बिरालो आउनु, बिरालोले केही सङ्केतहरू तपाईको जीवनमा दिइरहेका हुन्छन्। घर वरपर बिरालो आइरहनु, दुध चोरेर खानु अनि रात्रिकालीन समयमा यसरी बिरालो रुन्छ कि बच्चा रोए झैँ, यो खालको परिस्थिति तपाईले भोग्नु भएको हुनसक्छ। अब कतिपयले होइन यो अशुभ लक्षण हो भनिरहेका अवस्था हुन्छन् भने कतिपयले होइन बिरालो त शुभै लक्षण हो पनि भनिरहेको अवस्था हुन्छ। यो अवस्थामा वास्तवमा के हो र हामीले के गर्नुपर्छ त? तपाईले भोगिरहेको समस्या, दिनानुदिन भोगिरहेको समस्या हुनसक्छ, त्यो कारणबाट पनि म राख्दैछु। अब पहिलो कुरा बुझ्नु पर्यो कि हरेक जीवजन्तु केही न केही विषयका कारक हुन्छन्, ग्रहका कारक हुन्छन् अथवा देवी देवताका कारक हुन्छन्। जस्तो मुसा अथवा चुचुन्द्रो भनौँ गणेश भगवानको कारक, बुझ्नु होला है। गरुड देवता विशेष त विष्णु भगवानको कारक, मयूर कुमार देवताको कारक, साँडे अथवा बसा साँडे विशेष त महादेवको कारक। यसरी विभिन्न जन्तुहरू केही देवी देवताका कारक अथवा ग्रहका कारक हुन्छन्। अब बिरालोको सन्दर्भमा बिरालो राहु देवताको कारक हो। राहु ग्रहको अथवा भनौँ राहु देवताको सारथी, रथ चलाउने सारथीका रूपमा हामीले बिरालोलाई बुझ्छौँ। अब राहु आफैमा पनि क्रूर ग्रहका रूपमा लिन्छौँ, पापी ग्रहका रूपमा लिन्छौँ। अनि राहु ग्रहको विराजमान हुनु घर वरपर अथवा दृष्टि पर्नु भनेको राम्रो होइन। त्यसैले त शनि देवताका फोटो मूर्ति घरमा नराख्नुहोस् भनिएको छ, राहुका फोटो मूर्ति नराख्नुहोस् भनिएका छ, केतुका भैरवका नराख्नुहोस् भनिएका छ। किन त भन्दा क्रूर ग्रहहरू हुन्, पापी ग्रहहरू हुन्, त्यो कारणबाट पनि हामीले नराख्नुहोस् भनेको। अब बिरालो राहुकै कारक हो, बार बार घर आउनु त राम्रो पक्ष भएन। यसरी बार बार बिरालो घर आउनु राम्रो पक्ष भएन भने अब उपाय नआओस् भन्नका लागि के गर्ने त? जहाँ मुसाको बास हुन्छ, तपाईँको घर वरपर मुसाहरू धेरै छन् भने बिरालो स्वभावतः आइरहन्छ है। तपाईँले व्यवसाय नै दुधको गरिरहनु भएको छ भने पनि दुध खानका लागि बिरालो आइरहेको हुन्छ। अब बार बार आएर हैरानी र परेशानी नै दिएको छ, यो खालको परिस्थिति हो भने चाहिँ तपाईँले घरलाई सदैव बेसारले घेर्ने गर्नुहोस्। बेसारको जुन धुलो हुन्छ त्यो धुलोले घरलाई एक चक्र घेर्ने गर्नुहोस्। यसो गर्नु हो भने बिरालो आउँदैन। यसको कारण के हो त भन्दा बेसार बृहस्पति ग्रहको कारक। बृहस्पति भन्नु नै देवताका गुरु, अनि देवताका गुरु बृहस्पति नै तपाईलाई यो घरलाई घेरिसकेपछि त बिरालो बृहस्पतिसँग डराउँछ, अर्थात् भनौँ राहु बृहस्पतिसँग डराउँछ। त्यो कारणबाट पनि तपाईले बिरालो नआओस् भन्नका लागि बेसार छर्किन सक्नुहुन्छ घर वरपर, यो कर्म गर्न सक्नुहुन्छ। अब हामीले बुझिरहेको अर्को कुरा के हो भने बाटोमा हिँडिरहँदा बिरालोले बाटो काट्यो, यो खालको परिस्थिति हो भने अशुभ हुन्छ भनेर पनि बुझेका छौँ। वास्तविकता के हो त भन्दा बिरालोको नङ्ग्रामा अथवा भनौँ पन्जामा अत्याधिक धेरै नकारात्मक ऊर्जा हुन्छ। बुझ्नु होला है, त्यो मानव जातिका लागि चाहिँ नकारात्मक हुन्छ, बिरालो आफैका लागि त त्यसले केही नै असर गर्दैन हो। अब यो नकारात्मक ऊर्जा त्यो पन्जामा बोकिरहेको बिरालोले बाटो काट्नु भनेको तपाईँ त्यहाँबाट प्रवेश गर्दा त्यो नकारात्मक ऊर्जाले केही प्रभाव पार्छ। अब कस्तो व्यक्तिलाई बढी मात्रामा प्रभाव पार्छ भन्दा तपाईँ बढी सोच्नुहुन्छ भने बढी प्रभाव पार्छ। बिरालोले बाटो काट्यो, अब के होला, यसरी बार बार सोचिरहनुहुन्छ भने त्यो नकारात्मक ऊर्जा तपाईँमाथि हाबी हुन्छ। त्यो नकारात्मक ऊर्जालाई परास्त गर्ने क्षमता तपाईंभित्र पनि छ, तपाईंभित्र पनि त्यो ऊर्जा छ। त्यो कारणले यस्ता विषयमा तपाईले सोच्नै हुन्न, दिमागमै राख्नुहुन्न भने तपाईलाई खासै फरक पर्दैन। जो व्यक्ति बढी अन्धविश्वास गर्छन् अथवा एकदमै सोचिरहने प्रवृत्तिका हुन्छन्, आत्तिने, हडबडाउने, बिरालोले बाटो काट्यो भनेर डराउने प्रवृत्ति छ भने तपाईँ आफ्नै ऊर्जा कमजोर हुन्छ अनि ऊर्जा कमजोर भएपछि बिरालोको नकारात्मक ऊर्जा हावी हुने भयो। त्यो कारणबाट पनि तपाईँलाई समस्या हुनसक्छ। अब घरमा बिरालो बार बार आइरह्यो भने के गर्नुहोस्, मैले त्यो बताएँ। अब बिरालोले बच्चा पाउँछ कहिलेकाहीँ तपाईँको भर्याङ मुनि अथवा अलिकति कुना जस्तो ठाउँमा बिरालोले बच्चा पाएको अवस्था पनि हुन्छ। यो शुभ हो अथवा अशुभ भन्दा यो शुभ लक्षण हो। केही सुखद समाचारहरू तपाईलाई प्राप्ति हुन्छन्, केही धन लाभको अवस्था हुन्छ, टाढा टाढाबाट पनि सुखद समाचारहरू आउँछन् भन्ने हो। बिरालोले बच्चा काट्नु तपाईँको घर वरपर भने चाहिँ यो शुभ सङ्केत अन्तर्गत पर्दछ। त्यति आत्तिनु पर्दैन, किनभने त्यो बच्चाहरू बिरालोले सारिहाल्छ, तपाईँकै घरमा जीवनभर राख्ने होइन, सारिहाल्छ। त्यो कारणबाट आत्तिनु पर्दैन। बिरालोले बच्चा पाउनु चाहिँ राम्रो पक्ष हो। अब यसै गरी राति एकदमै रुन्छ बिरालो, बच्चा रोए झैँ रुन्छ, यो परिस्थिति चाहिँ तपाईँका लागि हितकर हुन्न। जुन घर वरपर आएर बिरालो यसरी रुन्छ, केही अशुभ सङ्केत दिइरहेको हुन्छ, ठुलै घटनाको सङ्केत गराइरहेको हुन्छ, कोही बिरामी हुने अथवा ठुलै रोग लाग्ने, केही दुर्घटनाका सङ्केतहरू गरिरहेको हुन्छन्। यस्तो अवस्था हो भने बिरालोलाई धपाउनुपर्छ। धपाउने उपाय मैले बताएको छु कि बेसारले घेर्ने घरलाई, ताकि तपाईँको घरलाई सुरक्षित बनाउँछ। अब बार बार दुध चोरेर खाएर तपाईँलाई समस्या दिइरहेको छ, यो खालको परिस्थिति हो भने चाहिँ यसमा अलिकति अनौठो लक्षण हुन्छ। जस्तो तपाईँको घरमा बिरालो आएर दुध चोरेर खायो र त्यो दृश्य तपाईँले देख्नुभयो। अब देखिएन भने त तपाईँलाई घाटा लाग्यो, किनभने बिरालोले दुध चोरेर खायो र पछि तपाईँलाई थाहा भयो भने त त्यो दुध खानेकुरा पनि रहेन, फ्याल्नुपर्ने अवस्था, भन्नुको अर्थ त घाटाको अवस्था हो। तर तपाईँको दृश्यमा पर्यो भने यसो हेर्दा त दुध चोरेर खायो, जुठो भयो, अब त्यो खानेकुरा पनि रहेन, खेरा गयो भन्ने सन्दर्भ हुन्छ। तर यसरी तपाईँले देख्नु, दृश्यमा पर्नु भनेको चाहिँ यो शुभ लक्षण अन्तर्गत पर्दछ। केही तपाईँलाई ठुलै फाइदा हुनेवाला छ, धनको फाइदा अथवा अरू केही लाभको अवस्था देखाइरहेको हुन्छ, माता लक्ष्मीको कृपा बर्सिन्छ भनेर देखाइरहेको हुन्छ मित्र। अब बिरालोको सालको कुरा पनि यहाँ गरिन्छ। कालो बिरालोको साल भेटियो र त्यसलाई जगाएर घरमा राख्न सकियो, स्थापना गर्न सकियो भने धनका लागि उत्तम हुन्छ भनेर पनि भनिएको अवस्था छ। तर यस्ता कुराको पछि लाग्नु भनेको मूर्खाइ सिवाय अरू केही पनि हुँदैन, यो चाहिँ बुझ्नु होला है। तपाईँ बिरालोको सालको पछि लाग्नु, बनझाँक्रीको हड्डीको पछि लाग्नु, अनि नाकको मणिको पछि लाग्नु, यो भनेको चाहिँ मूर्खाइ सिवाय केही हुन्न। यो तपाईँले कहीँ अचानक भेट्नुहुन्छ, भाग्यमा छ भने यो अलग कुरा हो, तर यसैको पछि लाग्ने, जीवनै यसको पछि बिताउने गर्नुहुन्छ भने यो मूर्खाइ सिवाय अरू केही पनि हुँदैन। आफ्नो कर्मलाई छोडेर यस्ता चिजको पछि लाग्ने होइन। तपाईँको भाग्यमा छ भने तपाईँले भेट्नुहुन्छ मित्र, तर यसैको पछि दुनियाँदारी छोडेर दौडिनुहुन्छ भने यो उत्तम होइन। बरु यसको पछि लाग्नुभन्दा त ईश्वरको पछि लाग्नुहोस्, जहाँ तपाईँलाई परमात्मासँगको मिलन हुन्छ, परम आनन्दको बोध हुन्छ। मित्र, योग ध्यान प्राणायाममा लाग्नुहोस् न, अथवा भौतिकवादी नै हुनुहुन्छ भने पनि तपाईँ आफ्नो कर्ममा लाग्नुहोस्। तर बनझाँक्रीको हड्डी अनि यसै गरी अरू विभिन्न चिजहरू, यो बिरालोको साल अनि स्यालको सिङ, यस्ता चिजको पछि लाग्ने मान्छेले बेसरी दुःख पाउँछ। यो सजिलै प्राप्त हुने चिजहरू होइनन् र यस्ता कुराको पछि लाग्ने नै होइन मित्र। भाग्यमानी हुनुहुन्छ भने भेटिन्छ नै त्यो, किनभने तपाईँलाई ग्रहले दिएको हुनुपर्छ। अब भेटिन्छ कि भनेर पछि लाग्यो, तपाईँ बाटोमा पैसा भेट्छु भनेर हिँड्नु भने भेट्नुहुन्छ र भाग्यमानीले यत्तिकै पनि भेट्छ। चिट्ठा परोस् भनेर चिट्ठा पर्छ र भाग्यमानी हुनुहुन्छ भने चिट्ठा एक दिन पर्छ नै। डिबी परोस् भनेर पर्ने हो र तपाईँको भाग्यमा छ भने पर्छ, त्यसका लागि भर्नुपर्छ। तर यस्ता चिजको पछि लागेर नदौड्नुहोस् मित्र। मेरो सल्लाह तपाईँलाई यही हो। र बिरालो घरमा बार बार आउँछ भने यसको सङ्केत के हुन्छ त, मैले आज तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।